सबैजनालाई। हातै छोडेर त नचलाउन हो, गयो भने त गाडी गइहाल्यो नि फेरि कुनातिर अलिक डर लाग्ने म।
सिधा बाटो भएर मात्रै। साइकल भए भए लड्थ्यो होला, अब यो गाडी परेर पसिना आउँछ।
अनि अहिले चाहिँ अब आज चाहिँ हामी है यसो रमाइलो गर्न बाहिरतिर निस्किरहेका छौँ। नयाँ डे छ, नयाँ ठाउँमा पुग्ने प्लान छ, हेरौँ कहाँ पुगिन्छ। मैले सरप्राइज भनिरहेको छु, यहाँ बच्चाहरूलाई भनेको छैन। यहाँ बच्चाहरूको इच्छा अनुसार, हाम्रो इच्छा अनुसार आजको डेस्टिनेसन
फुलेन
पार्क र्याले थाली र्यालेको मुटुमा रहेको एउटा सुन्दर पार्कमा यहाँहरूलाई स्वागत छ।
पाली फुलेन डाङ डाङ। We return after that. यता रहेछ इन्टरभ्यू।
सान्वी, थाहा त तिमी कहिले आएको थियौ यहाँ? ओहो, सान्वीको नयाँ स्पोन्ज बब टी सर्ट है, यो नयाँ टी सर्ट खै पछि हेरौँ चाहिँ यस्तो खालको छ, पछाडि पछाडि ब्याक साइडमा। ल न, सान्वीको रुदाईको टी सर्ट लगाएर आज सान्वी पनि यहाँ पार्कमा उपस्थित भइसकेकी छिन्। अनि अब यहाँ सधैँ चाहिँ मलाई सुभाषजीले हेल्प गर्दै हुनुहुन्छ।
प्लास्टिकको प्लेट ल्यायो हामीले भात खानलाई।
सबै रेडी छ।
साथीहरू हामी आइसक्यौँ पार्कमा। के गर्ने यस्तै छ, बच्चा लिएर हिँडेपछि पार्कमै आउनु पर्यो, यिनीहरूको इच्छा पुरा गर्नै पर्यो। पार्किङ उतापट्टि रहेको थियो। मेरो त जहाँ हेरे पनि गमलामा आँखा जान्छ, किनभने गमला व्यापारी भएको कारणले गर्दाखेरि। यो गमलामा चाहिँ दुईजना मान्छे नै अट्ने रहेछ, एकजना मान्छे पुर्नै मिल्ने भनेपछि त धेरै ठुलो हिमका यत्रै गमला पनि हाम्रो पनि आउँदैछ साथीहरू, म देखाउँला आएपछि। अब अर्को हप्ता आउँदैछ मेरो गमलाहरू। यो ट्रेन चल्ने ट्र्याक हो, ट्रेन चढ्ने छ हामी एकैछिनमा।
ल, बुढाबुढीको ढिकीच्याउ गइरहेको छ, कस्तो मजा आउँदो रहेछ हेर। त्यही भएर पो बच्चाहरू खेल्न,
च्याउ गर्न मजा आउँछ नि।
त्यही भएर पो खेल्न आउने भन्दा रहेछ नि यिनीहरू त। मैले त सुभाष इन्जोय गरिरहनु भएको छ। के भयो? के कता भन्छ यिनीहरूले? के अरे? पन्ड? के हो पन्ड भने? पन्ड के रहेछ? यिनीहरूले के देखेछ त्यहाँ? पन्ड होइन नि त्यो त। के हो त्यो? पैसा कति लाग्छ?
लाग्दैन हेर्न।
हेर्नलाई पैसा लाग्दैन? जाम त सोधौँ के रहेछ। अब ए यिनीहरूले चाहिँ त्यो गर्ने भनेको छ, पाइरेट बोट रे अन्त ट्रेन रे। अब मैले चाहिँ बाबालाई गएर सोध भन्दैछु। अब यिनीहरूले के के भन्यो बाबालाई?
बोटमा जाने रे।
को जान्छ बोटमा?
पानी रहेछ हल्का, यहाँ उ गर्नलाई, स्प्रिङ्कल गर्नलाई।
केमा जाने भन्यो बाबालाई? खोइ भनेको सुनेकै छैन।
त्यहाँ बोट हो त, त्यो त बोट पनि छ त्यहाँ।
बोट छ, पाइरेट बोट छ।
ए अँ, बोट
पैसा कति लाग्छ भने अब? दुईवटा।
दुइटा लाग्छ।
कतिवटा टिकट लाग्छ भने? टु टिकट। अनि ल पैसा झिकम, झिकम झिकम पैसा झिकम।
चप्पल लगाउनु।
कति पैसा?
झिकम पैसा कति छ तसँग?
होइन, कति पैसा लाग्दो रहेछ?
$16।
16, 15।
Do you have money सामु? पैसा ले। ओके, thank you. पैसा ले,
फेक मनी भयो, फेक मनी भयो।
पैसा ले। सामुले त दियो पैसा। ओ thank you. यसले पनि पैसा दियो। बाबा लाउनु पैसा। यिनीहरूले अब यहाँ बोट चढ्ने रे यिनीहरूले, किडी बोट रे।
The glare's really bad on these things. Yeah, I think so. One. There you go. Wash your fingers and toes, and if you would help them into the boat. Yeah. Help them into the boat. Yep.
Ma'am money आउँछ।
Please stay seated the entire time. I know you'll do a good job. 2, keep everything inside the boat. Your hands, your head, your legs. I know you can do that as well. Now someone here has to yell, go!
1, 2, 3. This one, ready? 1, 2, 3. All right, step in.
Oh, it's a pirate boat.
Okay.
Cora, that's your wheel. Come here, Lex. You sit next to Cora. And you get your wheel.
Fast नगर है कान्छा, फास्ट ल, fast, don't go fast.
फास्ट नगर है सामु, फास्ट नगर।
Drive.
Boat राइडको अपार सफलतापछि हामी आइसकेका छौँ ट्रेन राइड गर्नको लागि। को पछाडि बस, पछाडि बस गाइस।
पछाडि sit back, sit back.
Train आइसकेको छ। अब यो ट्रेनको टिकट हामीले काटिसकेका छौँ। अनि यो ट्रेनमा बसेर अब हामी बाहेक अरू फ्यामिलीको कोही पनि छैन जस्तो, हामी सबै ट्रेन चढ्न रेडी।
ए सानो साइडमा, साइडमा, साइडमा मान्छेहरू आउँछ।
ट्रेन आयो गाइस। अब हामी ट्रेन चढ्न लाग्छौँ। अब यहाँ अगाडि सानवी अगाडि बस्ने रे, हामी चाहिँ पछाडि बस्ने कुरा भइरहेछ, त्यही भएर अलिक कुरा मिलेको छैन। म चाहिँ पछाडितिर जान्छु। सामु मसँग आइज। ए ल, म एक्लै जान्छु लास्टमा। ल ल, म चाहिँ लास्टमा जान्छु सबैभन्दा, किनभने पछाडिबाट ट्रेन घुमेको सबै हेर्न पाइन्छ। खाली छ यो ट्रेनभरिमा चाहिँ हाम्रो फ्यामिली मात्रै हो राइड गर्ने। अनि टिकट भाडा पनि सस्तो छ, एकजनाको $2, यहाँको अमेरिकाको हिसाबले सस्तो मान्नुपर्छ यसलाई। ट्रेनै आफैले पाउँदाखेरि $2 मा सस्तै मान्नु पऱ्यो गाइज। यहाँ पछाडि चाहिँ मान्छे एकजना बस्ने ठाउँ रहेछ, उसको सामान राख्ने रहेछ। अरू पनि मान्छे अलिअलि आए आउँछ। यस्तो छ सिन। गर्मी धेरै नै छ होइन, धेरै भन्नाले सहनै नसक्ने चाहिँ छैन होइन, तर पसिना आइरहने टाइपको ह्युमिड छ टेम्परेचर। अनि चाहिँ त्यही हो होइन, यो पार्क चाहिँ खास चाहिँ पैसा कमाउनु भन्दा पनि यो चाहिँ सेवा दिनको लागि खोलिएको होला सायद होइन। यो चाहिँ पुरानो पार्क हो, 50 वर्षभन्दा बढी नै हो यो पार्कको चाहिँ, यहाँको फेमस पार्क पनि हो। अनि चाहिँ यो $2 भनेको त यो ट्रेनको राइड गर्नलाई चाहिँ अब कर्मचारी नै 3-4 जना खटाएको छ, त्यसपछि उनीहरूलाई तलब खुवाउन र यो खर्च धान्नलाई पुग्दैन। जस्तै बिजीको टाइममा बिजी पनि होला, आज अलिक गर्मी पनि भएर अलिकति कमै मान्छेहरू हिँडेका छन् होइन। त्यसले गर्दाखेरि चाहिँ जस्तै अब हामी घर नजिकै एउटा अर्को पनि पार्क छ, त्यसमा पनि छ ट्रेन चाहिँ, त्यहाँ चाहिँ $6 छ होइन, यहाँ चाहिँ अब $2 छ, which is very cheap in comparison to USA prices. अब ट्रेन राइड सुरु हुन लाग्ने बेला भएको छ, हामी वेट गरिरहेछौँ। बच्चाहरू अगाडि, छोरी मात्रै अब अगाडि राख्नुपर्छ भनेर भनेको, फेरि आमा चाहिँ डरायो होइन, किनभने सेफ हुँदैन बच्चालाई भनेर चाहिँ ऊ पनि अगाडि बस्ने भएपछि अनि छोरा पनि अगाडि नै बस्ने भने म एक्लै पछाडिपट्टि छु। त्योपछि हामी खाना खान्छौँ। खाना खाएपछि चाहिँ हामी एकछिन फेरि पार्कमा खेल्छौँ, बच्चाहरूलाई खेलाउँछौँ भनौँ। आज फ्राइडे पनि हो। त्योपछि हामी घरतिर जान्छौँ। भोलि चाहिँ छोरीको ठुलो म्याच छ एउटा, यो चाहिँ सिजनको लास्ट म्याच पनि हो। अनि चाहिँ उसको यो गर्मी महिनाको चाहिँ अब यहाँ प्र्याक्टिस सकिएको छ। अब भोलि चाहिँ रालीमा चाहिँ वरिपरिको धेरै ठाउँबाट चाहिँ मान्छेहरू 3 घन्टा 4 घन्टा गाडी चलाएर यो रेसमा चाहिँ सहभागी हुन आउँछन्। छोरीले 3टामा चाहिँ कम्पिटिसन गरिरहेको छ। यसमा चाहिँ 800 मिटर रनिङ अनि 1500 मिटर रनिङ अनि एउटा ज्याभलिन थ्रोमा पनि छ। उसको एज ग्रुप भनेको 7 to 8 year हो, ऊ चाहिँ 7 इयर हो। अब जहिले पनि गोल्ड मेडलै ल्याउँछ मेरो छोरीले चाहिँ। भोलि पनि हामी जान्छौँ, तपाईँहरूलाई पनि देखाउनेछ ब्लगमा कस्तो गर्छ छोरीले भनेर। ट्रेन हिँडिसकेको छ साथीहरू, एउटा सानो टनेलबाट छिर्दैछ। यो चाहिँ मिनिएचर ट्रेन हो होइन, बच्चाहरू चढ्ने टाइपको, प्यासेन्जर ट्रेन चाहिँ होइन। टनेलबाट बाहिर निस्केको छ, वरिपरि पार्कहरू छ। अघि हामी खेल्दाको पार्क यतापट्टि हो है। अनि रेलवे ट्र्याकमा चाहिँ हिँड्ने बाटो बन्द हुन्छ यो टाइममा चाहिँ, यो बाटो अहिले बन्द गरिएको छ ट्रेन आउने टाइममा। यता पार्किङ लट छ उतापट्टि। त्यसै गरी अहिले चारैतिर फुलहरू फल्ने बेला छ, फुलहरू फलिरहेको छ।
हाम्रो ट्रेन राइड सकिसकेको छ। एक लट मात्रै रहेछ घुमाउने। एक राउन्ड पुरै हानेपछि चाहिँ पार्क चाहिँ खास कन्स्ट्रक्सनमा थियो, त्यही भएर मैले खासै केही देखाइनँ। धेरै ठाउँ बनिरहेको छ अहिले चाहिँ। अब हामी आइपुग्यौँ स्टेसनमा। ल साथीहरू, त्यहाँ पार्क अघि खेलेको हामी त्यहाँ हो, ट्रेनहरू चढेको। त्यहाँबाट अलिक माथि आएपछि चाहिँ यसो बस्ने ठाउँ, खेल्ने ठाउँहरू छ। त्यताबाट हेर्दै हेर्दै हामी यहाँ आइपुगेका छौँ खाना खानको लागि। हाम्रो चाहिँ घरबाटै हुन्छ व्यवस्था चाहिँ खानाको, किनभनेदेखि घरको खाना राम्रो खाना, अनि चाहिँ बाहिर जङ्क फुड खानुभन्दा हामी चाहिँ प्रिफर गर्छौँ। यहाँ सुमित्राजीले पस्किरहनु भएको छ। आजको खानामा के के छ त?
तामा छ, फ्राई तामा छ, अन्डा अनि काउली छ, सबै पकाएर राखेर।
चिकन पनि छ,
चिकन छ, अन्डा छ, प्रोटिन पनि छ, सबै कुरा मिक्स खाना छ आज। फेरि ट्रेन आयो। बच्चा बच्चीले खाना खाए, हामीले खाना खायौँ। त्यसपछि अब हामी यहाँ बच्चाहरूलाई र नयाँ फन एक्टिभिटिज फेरि गर्नलाई जाँदैछौँ है। यस्तो फुलहरू फुलेर लटरम्म दामी बनाएको छ गार्डन जे होस्। अहिले चाहिँ यिनीहरू क्यारासोल चढ्ने भनेर यहाँ पुलेन पार्कको क्यारासोलमा आएका छन्। यो क्यारासोल चाहिँ है 1906देखि अपरेटेड थियो।
ओके, सो एउटा अर्को टिकट काट्नु पर्छ।
How many you bought?
Are you ready?
Samu, are you ready, Samu? You ready?
Yeah.
Okay. Hold tightly, okay?
नि भनेको
के टिप्ने? चप्पल झऱ्यो भने टिप्ने।
त्यही लास्टमा टिप्ने, अलि नटिप्ने।
यो थाहा छ यो कहिलेदेखिको रहेछ? 1906देखिको।
यो पार्क त 1800मा इस्टाब्लिस भएको छ, 150 वर्षभन्दा पुरानो पार्क।
ए।
Please walk, do not run while entering and exiting the merry-go-round. Please choose a horse or a seat and remain seated during the duration of the ride. Ride only English in Western style. Person standing beside a rider must stand towards the inside of the ride and hold on.
मलाई पनि जानु मन लागिरहेको थियो, टिकट इमर्जेन्सीमा काटिएन।
अर्कोमा जान मिल्छ त?
होइन, नजाने।
Go bye. हात नछोडे, हात नछोडे।
नछोडे।
सानवी, are you scared? डर लाग्यो यसलाई। लगभग 150 वर्ष पुरानो क्यारोसल भन्छ यसलाई। क्यारोसल भनेको चाहिँ यो विभिन्न जनावरहरूको आकृति हुन्छ, तल र माथि गर्ने, घुमिरहने। पैसा बाई। बच्चाहरू रमाइरहेछन् होइन, डर लाग्नेलाई त डर लाग्छ, यिनीहरूलाई त्यति डर लागेको छैन। स्पिड राम्रै पक्राएछ, कान्छा एक्लै गयो। मम्मीलाई चाहिँ टिकट थिएन, त्यही भएर कुनै पनि लिन पाइन्छ, आफूले छान्न पाइन्छ केमा बस्ने भनेर। फास्ट गयो, fast. Sanvi going too fast. बच्चाको याद आयो यो हेर्दाखेरि। बच्चा बेला हामीले त खेलिएन, यो नेपालमा हुँदा नि हुँदैन। क्यारोसल भन्ने चाहिँ यो चाहिँ अमेरिका, युरोप अनि बेलायततिर चाहिँ क्यारोसल भनेको यो बच्चाहरूको मेमोरी। पहिला पहिला खासै धेरै आजकल जस्तो हुँदैन थियो। रमाइलो गर्ने भनेको यस्तै त हो नि, पार्कमा आउने यही ठुलो कुरो हुन्थ्यो, यस्तैमा आएर खर्च गर्ने। अहिले पो भिडियो गेमहरू खेलेर बस्छन् अनि विभिन्न आयो, ठाउँ ठाउँमा आयो, पहिला थिएन। अब यो आजभन्दा 150 वर्ष पुरानो चाहिँ कस्तो थियो होला त यो ठाउँ र यसको महत्त्व कस्तो थियो भन्ने कुरा चाहिँ इमेजिन मात्रै गर्न सकिन्छ होइन। त्यो बेला त यति खेल्न पाउनु त होइन, मान्छे कहाँदेखि आउँछन् होला, कति उ गरेर ट्राभल गरेर है पहिला पहिला।
मलाई त एकदम मन पर्छ यो त।
श्यामु गयो, सानवी गयो,
टाइगरमै बसेको फिल
छोरी टाइगरमा बसी। अब यहाँ चाहिँ टाइगर, लायन, जिराफ, अब गधा, घोडा, रथमा बस्ने कि चरा पनि छ, चरा अनि ऊ पनि छ, चराइ पनि छ। कान्छाले घोडा चुज गर्यो, यसले चाहिँ बाघलाई समात्यो यसले।
रियल पार्कमा बसे जस्तो फिल भइरहेछ उसलाई, हाँसिरहेछ।
जिराफ चाहिँ अलि अर्को हुन्थ्यो होला।